वास्तवमा यहाँले पनि देख्नुभएकै छ, अहिले आउँदाखेरि पनि कुनै अब यो काठमाडौँ भ्यालीको नदी प्रणालीको कुनै एउटा खोला क्रस गरेर आउनुभयो होला, यस्तो पुरै ढल गनाएको जस्तो गनाउँछ हाम्रो यो काठमाडौँ उपत्यकाको। त्यसमाथि हिउँदको समयमा होइन पानी नै हुँदैन, पानीको मात्रा नै छैन क्या, लगभग बग्ने। विगतमा अझ यो मेलम्ची अहिले चाहिँ रेगुलर रूपमा हिउँद समयमा बर्खामा पनि हामीले सप्लाई गरिरहेकै छौँ होइन। त्यो बाहेक पनि हिउँदमा विगतमा त अझ त्यो बागमती काठमाडौँभित्रको त्यो जुन खोलाहरू भनिन्छ नि, विष्णुमती, धोबी खोला, टुकुचा लगायत, त्यहाँ पानी नै बग्ने अवस्था हुँदैन थियो क्या, पानीको क्वान्टिटी नै पुग्दैन थियो भने अहिले चाहिँ मेलम्चीबाट निरन्तर रूपमा 2000 लिटर अथवा दैनिक 17 करोड लिटर पानी आइराखेको छ। त्यो कारणले पनि हाम्रा यी खोलाहरूमा अहिले चाहिँ बग्न चाहिँ बग्छ, ढल ढल नै हो नि त्यो त लगभग होइन। त्यस्तो ढलमा, ढल जस्तोमा त के अरे पानीमा बाँच्ने जीवहरू बाँच्न सक्ने अवस्था त छँदै छैन। तर यो अन्ततगत हामीले यसलाई चाहिँ अब पानीमा बाँच्न सक्ने जीवहरू माछा लगायत के के हुन्छन् ती जीवहरू बाँच्न सक्ने गरी अब हामीले यसलाई यसको गुणस्तर सुधार गर्नुपर्ने, प्रशोधन गर्नुपर्ने कुराहरू प्लानमा छ, केही कार्यान्वयन पनि भइरहेको अवस्था छ। तर यसलाई चाहिँ हरेक खोलाको मूलदेखि नै सुधार गर्दै ल्याउनु पर्ने हुन्छ। अब धोबी खोला, धोबी घाटमा हाम्रो फोहोर पानी प्रशोधन केन्द्र निर्माण भइरहेको छ, जस्तै गुहेश्वरीमा छ। तर के छ भने गुहेश्वरीमा प्रशोधन गरेर त्यहाँ एकदम सङ्लो जस्तो पानी नै हामीले त्यहाँ छोडेका हुन्छौँ होइन। लगभग प्रति सेकेन्ड 20 लिटर जस्तो पानी त्यहाँ एकदम राम्रो पानी बगेको हुन्छ। यहाँहरू कुनै दिन जानुभयो भने अथवा गइसक्नु भएको छ भने देख्नुभयो होला, राम्रो छ। तर त्योभन्दा अपस्ट्रिम भनौँ न माथिल्लो एरियाबाटै ढल सहितको खोला आउँछ भनेपछि त्यसले पनि अहिलेसम्म कम्प्लिट काम गर्न सकेका छैन। अहिलेको स्थितिसम्म चाहिँ कुनै पनि पानीजन्य जीवहरू बाँच्न सक्ने खालका चाहिँ अब हाम्रो यो काठमाडौँको नदी प्रणालीमा छैन। तर अब दीर्घकालीन रूपमा हामीसँग प्लान छ काठमाडौँको नदी प्रणालीलाई पहिलाकै जस्तै लगभग फर्ममा अवस्थामा ल्याउने गरी जानै पर्ने हुन्छ, अन्यथा अब यहाँको यो सभ्यता लगायत यो सहरी सौन्दर्य चाहिँ एकदम कुरूप भइरहने अवस्था हुन्छ।